नमस्कार दर्शकवृन्द, कार्यक्रम युवा आवाजमा स्वागत छ। म तेजकुमारी श्रेष्ठ। आजको सेगमेन्टमा टेक्नोलोजी, शिक्षा, सीप, अवसर र आत्मनिर्भरता विषयमा केन्द्रित हुनेछौँ। डिजिटल युगमा प्रविधि अध्ययनको विषय मात्र नभई जीवन, सीप र रोजगारीको अभिन्न हिस्सा बनिसकेको छ। नेपालका युवाहरू अहिले प्रविधिलाई सिपको रूपमा आत्मसात गर्दै स्वरोजगार र आत्मनिर्भर जीवनको बाटोमा अगाडि बढिरहेका छन्। प्रविधि शिक्षाले कसरी युवाको सोच, अवसर र भविष्यलाई बदल्दैछ, अबको पालोमा हेरौँ यो प्रस्तुति।
विश्वव्यापी रूपमा रोजगारीका ढोका खोल्ने मुख्य माध्यम बनेको छ टेक्नोलोजी शिक्षा। नेपालका युवाहरूले पनि अहिले प्रविधिलाई रोजगार, नवउद्यम र सशक्तिकरणको अवसरका रूपमा अँगाल्न थालेका छन्। कोशी प्रदेशका इटहरी, धरान र विराटनगर जस्ता सहरहरूमा सञ्चालनमा आएका डिजिटल प्रशिक्षण केन्द्रहरूले युवालाई स्वरोजगार र विश्व बजारसँग जोड्ने प्रभावशाली माध्यम बन्दै गएको छ। यस्ता आधुनिक प्रविधि शिक्षालयहरूमा अहिलेको बजारमा अत्याधिक माग रहेका सिपहरू जस्तै coding, web design, AI, robotics, digital marketing, graphic design जस्ता सिपहरू सिकाइन्छ। अभ्यासमुखी तालिम गर्ने विधिले विद्यार्थीहरूलाई व्यावहारिक दक्षता, आत्मविश्वास र काम सिकेपछि रोजगारी सुरु गर्न सक्ने क्षमताको विकास गरिरहेको छ।
अहिले अब धेरै जसो हेर्दाखेरि सबैजना आइटीतिरै गइरहेको थिए। यो फिल्ड धेरै एक्सपान्डिङ पनि छ अनि अलिकति यसमा इन्ट्रेस्ट लागेको कारणले गर्दाखेरि पनि म यो फिल्डमा आएको। सुरुवातमा चाहिँ अब गर्दाखेरि के गर्ने, कुन कोर्स लिने, कसरी गर्ने अब केही थाहा थिएन नि त। अनि सोधेर खोजेर अलिअलि गर्दै अनि पढ्न थालेको। मलाई चाहिँ यो वेबसाइट बनाउनु भयो, मोस्टली चाहिँ फ्रन्ट एन्डको कुराहरू भयो होइन, अनि ब्याक एन्डको कुराहरू हो, यो सबै कुरा गर्न चाहिँ रुचि लाग्छ। अब कति धेरै कुनै प्रब्लम आयो भने सायद त्यो प्रब्लमलाई ट्याकल गर्न सक्दिनँ थियौँ होला, तर जुन दिनदेखि चाहिँ IT सेक्टरमा आएँ प्रब्लम ट्याकलिङको क्षमता पनि अलिकति बढेको छ। यसको चाहिँ सेक्टर एकदम धेरै भास्ट छ र यो सेक्टरमा आउने हो भने चाहिँ राम्रै हुन्छ फ्युचरको लागि पनि। चाहिँ यो डेभलपमेन्टको फिल्डहरू भयो, युआई युएक्स डिजाइनिङको फिल्डहरू भयो, यो सब चाहिँ एकदम धेरै भास्ट छ क्या। अनि यसको चाहिँ फिल्ड पनि धेरै भएको कारणले गर्दाखेरि चाहिँ पछि फ्युचरमा पनि धेरै हेल्प हुन्छ।
मैले चाहिँ IT क्षेत्र मेरो पर्सनल इन्ट्रेस्टको कारणले पनि मैले रोजेको हो र यसको डिमान्ड पनि अहिले एकदमै धेरै बढिरहेछ, त्यही भएर पनि मैले यो क्षेत्र रोजेको हो र मलाई कोडिङमा हल्का धेरै इन्ट्रेस्ट भएर रोजेको मैले यो क्षेत्र। यो सिक्दाखेरि चाहिँ मलाई धेरै च्यालेन्जेसहरू आयो। सुरुमा त मलाई कोडिङको बारेमा केही पनि थाहा थिएन। सो मैले डिप्लोमा इन IT मनमोहनमा जोइन गर्दाखेरि मलाई बेसिकबाट सरहरूले सिकाउनु भयो र त्यसपछि म त्यहाँबाट यहाँ डिजिटल पाठशालामा आएँ। त्यहाँबाट यहाँ पनि मलाई धेरै हेल्प गर्नुभयो सरहरूले। आइटीमा जोइन हुँदाखेरि चाहिँ IT भनेको कोडिङ गर्नु मात्रै होइन, आइटीमा धेरै क्लाउड कम्प्युटिङतिर जान्छन्, अरू एआई इन्जिनियरिङहरूतिर जान्छन्, तर मलाई चाहिँ पर्सनल्ली कोडिङमा इन्ट्रेस्ट भएको हुनाले मलाई चाहिँ कोडिङ नै राम्रो लाग्छ।
म चाहिँ 9 क्लासदेखि नै IT फिल्डमै थिएँ अनि अहिले चाहिँ ब्याचलर 7 सेममा चाहिँ बिसिएमा हाम्रो इन्टर्नसिप गर्नै पर्ने भएर चाहिँ यहाँनिर डिजिटल पाठशाला चुज गरेर इन्टर्नसिपको लागि चाहिँ आएको। म चाहिँ चुनौतीपूर्ण त्यति साह्रो त लागेन, किनकि म पहिल्यैदेखि नै IT फिल्डतिरै जानु इच्छुक थिएँ, इन्ट्रेस्टेड थिएँ। अनि 9 क्लासदेखि नै हाम्रो चाहिँ बेसिक चिजदेखि बेसिक्सदेखि नै सुरु भएको हो नि त, त्यसैले मलाई त त्यति साह्रो गाह्रो त लागेन। यो आइटीमा धेरै छ होइन, त्यसमा पनि म चाहिँ developer, as a developer development MERN stack गर्दैछु अहिले चाहिँ। अनि त्यही डेभलपरमै डेभलपरको काम भनेको चाहिँ कोडिङ गर्ने होइन, जस्तै वेबसाइटहरू डिजाइनिङ गर्ने त्यसैतिर पर्छ। अनि सानो मलाई चाहिँ त्यही डिजाइनिङ गर्न, बिल्ड गर्न भनौँ न, त्यसैतिर इन्ट्रेस्ट हुँदा भएर चाहिँ म चाहिँ त्यही डिजाइनिङ नै चुज गरेँ। IT related एजुकेसनहरू चाहिँ अहिले चाहिँ स्कुल लेभलमा पनि कोर्सहरूमा चाहिँ एड गरिदिनु भयो भने चाहिँ अझै बेटर हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, किनकि म पनि सानोमा सानो क्लास हुँदाखेरि IT कोर्सहरू त्यति थिएन। अनि अहिले त कोर्सहरू पनि धेरै चेन्ज भएको होला, तर अझै IT फिल्डको कोर्सहरू भयो भने सानो क्लासदेखि नै अब बेसिक नलेजहरू गेन हुन्छ नि त, त्यसैले त्यता स्कुल कोर्सहरूतिरै एड होस् कि जस्तो लाग्छ।
सानैदेखि अलिक कम्प्युटरहरूतिर चाहिँ इन्ट्रेस्ट थियो। अनि त्यस पछाडि +2 साइन्सबाट गरे पनि ब्याचलरमा चाहिँ मैले IT join गरेँ, BCA पढेँ धनकुटामा होइन। अहिले इन्टर्न गर्नलाई यहाँनिर आएको। यस्तै हो, आइटीमा अलिक इन्ट्रेस्ट थियो। अनि अब चुनौतीहरू त धेरै थिए, जस्तै अब धनकुटा जस्तो क्षेत्रमा त्यति धेरै अब IT सम्बन्धी अलिक पपुलर छैन नि त यताको भन्दा। अनि अब त्यस्तै सिकाउने मान्छेहरूको पनि अलिक प्रब्लम हुने। अनि भरिसक यस्तो कुरा चाहिँ अझै म ग्राफिक डिजाइनिङ गर्दैछु, यसमा चाहिँ आफैले सिक्नुपर्ने जस्तो हुन्थ्यो। अनि अब प्रायः जसो इन्टरनेट यस्तै युज गरेर सबै थोक आफैले हेर्ने। स्कोप त अब भविष्यमा राम्रै हुन्छ, अब जमाना अहिले डेभलप हुँदैछ होइन, आइटीको जमाना आउँदैछ, करियर त राम्रो हुन्छ भविष्यमा। अब त्यो त धेरै कुरा छ, गभर्मेन्टले नै गर्नुपर्ने पनि अलिक धेरै अपर्च्युनिटीहरू अहिलेको यङ युथहरूलाई चाहिँ अलिक पावरहरू दिनुपर्ने, I mean technological power, यस्तो कुराहरू अलिक प्रोभाइड गर्नुपर्ने। अनि अपर्च्युनिटीहरू दिँदा चाहिँ अब फ्युचरलाई राम्रो गर्न सकिन्छ। IT सेक्टरमा स्कोप छ, भविष्यमा राम्रो हुन्छ। अब इन्ट्रेस्ट हुनेहरूलाई चाहिँ आउँदाखेरि एकदम डेफिनेटली नै राम्रो हुन्छ, गर्न सक्नुहुन्छ भने जोइन हुँदा एकदम राम्रो।
टेक्नोलोजी शिक्षाले स्वरोजगार बन्न मलाई धेरै सहयोग पुऱ्याएको छ। टेक्नोलोजी सिक्दाखेरि आफ्नो इन्ट्रेस्टहरू विभिन्न फिल्डमा जाने, आफूले यहाँ धेरैवटा फिल्ड छ त्यो चुज गर्न सकिन्छ। त्यो चुज गरिसकेपछि आफ्नो आफूले गर्न सकिन्छ। यहाँ आउँदा सबैको कोअर्डिनेसन देखेर अब कोअर्डिनेसन गर्दाखेरि चाहिँ आफ्नो काम सजिलो हुने रहेछ, सबैसँग मिलेर गर्नुपर्ने रहेछ भनेर मैले पनि त्यसरी नै गर्दै गएँ। त्यसरी मलाई सजिलो भइरहेछ धेरै गर्नलाई। अहिले म रोबोटिक्स गर्दैछु, डिजिटल मार्केटिङमा, रोबोटिक्समा यहाँ डिजिटल मार्केटिङ सिकेको हो। यहीँबाट दाईहरू पनि गर्नुहुँदो रहेछ रोबोटिक्स, त्यहीबाट इन्ट्रेस्ट आएर रोबोटिक्स पनि सिकेर अहिले सिकिसकेपछि सिकाउँदैछु। डिजिटल मार्केटिङ पनि रोबोटिक्समा डिजिटल मार्केटिङको बाटो पनि हेर्दैछु म। नेपालमा प्रविधिमा अब हामीले अब धेरै थोक विकास गर्न सकिन्छ। जस्तो नेपालमा रोबोटिक्स छैन, रोबोटिक्सको पाटो नेपालमा कहीँ कहीँ छ, कतै कतै छ, त्यो पनि छैन। एकल चुकल कुनै स्कुलमा केटाकेटी अहिले 9-10 को विद्यार्थीहरूलाई रोबोटिक्स सिक्न हाम्रो धेरै इच्छा जस हामीले रिसर्च गर्दाखेरि थाहा पायौँ, तर उनीहरूलाई त्यहाँ सिकाउने कोही छैन। त्यही विकास गऱ्यौँ भने त्यो टेक्नोलोजी पनि अलिकति विकास हुन्छ, रोबोटिक्सको पनि अरू पनि विकास हुँदै गर्छ, हुँदैछ।
टेक्नोलोजी सिक्ने युवाहरूको साझा सपना आत्मनिर्भर बन्ने, freelancing, web development, graphic design, YouTube वा अफिस प्रणालीमा कार्य गर्दै युवाहरूले आफ्नै सिपबाट आय आर्जन गर्न थालेका छन्। यसले शिक्षा र रोजगारी बीचको दूरी घटाउँदै आत्मनिर्भर समाज निर्माणमा योगदान पुर्याइरहेको छ।
हालको समयमा चाहिँ हेर्दाखेरि यो हाम्रो प्रविधि क्षेत्रमा चाहिँ धेरै विद्यार्थीहरू आकर्षण भइराख्नु भएको छ होइन। अहिले सबैतिर यो एआई भनिन्छ होइन, एआईको धेरै बढ्दो विकासले गर्दा होला सबैजनालाई के हो कसो हो भनेर सिक्न मन लाग्छ। त्यस कारणले पनि अहिले धेरै बढिराख्नु भएको छ। त्यो हुँदाहुँदै पनि हामीले अझै विकास गर्नका लागि चाहिँ अझै विद्यार्थीहरूले यो क्षेत्रमा आउन जरुरी छ। यहाँ सिकिसके पछाडि हजुरहरूले अब कुनै पनि आफूले जुन सुरुमा हाम्रो यो शिक्षण गर्दाखेरि विभिन्न क्षेत्र हुन्छ होइन, मोबाइल एप बनाउने, वेबसाइट बनाउने, मसिन लर्निङ गर्ने, आफूले विज्ञताहरूले एक क्षेत्रमा हासिल गरिसके पछाडि त्यो क्षेत्रको समस्या धेरै छ हाम्रो नेपालमा होइन। हाम्रो नेपालमा समस्या समस्या छ, त्यो समस्यालाई हामीले डिजिटली समाधान गर्नका लागि यही शिक्षाको हेल्पले गर्न सक्छौँ। त्यसैले हामीले अब इक्जाम्पलको लागि लियौँ भने हामीले सानो एउटा प्रोडक्ट मैले घरमा बनाएको छु भने त्यो संसारभर पुर्याउनु पऱ्यो अथवा नेपालकै अर्को कुनामा पुर्याउनु पऱ्यो भने नि मैले एउटा वेबसाइट बनाएर त्यहाँ लिस्टिङ गरेँ भने त्यो अर्को कुनाको मान्छेले हेरेर मेरो अर्डर गर्न सक्नुहुन्छ, त्यो पनि एउटा समस्या समाधान हुन्छ। अब त्यो बनाएर पनि मैले आफ्नो अलिकति गुजारा चलाउन सक्छु अरू अरूलाई। अहिलेको बढ्दोमा चाहिँ धेरै जस्तो युवा नै हुनुहुन्छ होइन, युवा महिलाहरूले नै धेरै गरिराख्नु भएको छ। युवा महिला साथसाथै हाम्रो ठुलो मान्छे होइन, उमेरले हामीलाई छेक्दैन होइन, जति उमेरकोले पनि हाम्रो गरिराख्नु भएको छ। हजुर, स्थानीय तहबाट नै हामीलाई यो प्रविधिलाई अघि बढाउनुपर्छ भनेर हामीलाई सहयोग साथ भइरहेको छ। हामीले जस अन्तर्गत विभिन्न विद्यालयहरूमा निःशुल्क हामीले अवेरनेस क्याम्पिङ होइन, हामीले कुनै कुनै हाम्रो आइटीको एआईको कोर्स हामीले उहाँहरूलाई कसरी साइबर क्राइमहरूबाट बच्ने हो त्यस्तो कोर्सहरू लिएर गइरहेको छौँ निःशुल्कमा, जुन चाहिँ हाम्रो नगरपालिकाबाट सफल भएको हो। हाम्रो प्रविधि क्षेत्रमा हामी धेरै आइरहेछौँ होइन, अझै सिप सिकेर विज्ञ भएर आएर हामीले नेपाललाई चाहिँ एउटा एज अ होल कन्ट्रीलाई नै हामीले डिजिटलाइज गर्न सकिन्छ होइन। अहिले नेपालमा डिजिटलाइज हुन चाहिँ धेरै कुरा बाँकी छ, हरेक क्षेत्रमा डिजिटलाइज हुन बाँकी छ। गभर्मेन्टदेखि लिएर प्राइभेट सेक्टरदेखि लिएर गभर्मेन्टको हाम्रो अहिले जुन सिस्टममा अहिले फ्रस्ट्रेसन भइरहेछ नि त होइन, एउटा हामीले पासपोर्ट बनाउनु पऱ्यो, हामीले नागरिकता बनाउनु पऱ्यो, जे पनि हामीले यो सिस्टममा डिजिटलाइज गर्न सक्छौँ त्यो सबै हामीले नै गर्न सक्ने हौँ। हामी जस्तो अरू युवाहरूले हाम्रो यो पढ्दै जानुभयो भने, विज्ञता हासिल गर्दै जानुभयो भने हामी सबै मिलेर यो सबै नेपाललाई डिजिटलाइज गर्न सकिन्छ।
रोलको कुरा गर्दाखेरि मेरो चाहिँ भनेको पोलिसीहरू बनाउने, कम्पनीमा कस्तो खालको पोलिसी चाहिन्छ र त्यसलाई लङ टर्ममा कसरी लग्न सकिन्छ, अनि त्यसपछि हायरिङको बाटो आउँछ, फायरिङको बाटो आउँछ, अनि त्यसपछि लगभग कम्पनीको पोलिसीमा कसरी हामीले अपग्रेड गरेर राम्ररी लग्न सकिन्छ, रिक्रुटमेन्ट, अनबोर्डिङ सबै कुरा आउँछ, जसमा चाहिँ अब क्लाइन्टहरूसँग एमओयुहरू बनाउने, प्रपोजल पठाउने उहाँलाई, र प्रपोजल पठाएर उहाँ कस्तो खालको एक्सेप्ट गरेर साइनिङको कुराहरू आउँछ, साइनिङ गर्नुपर्छ र हामी एज अ लङ टर्मको लागि कसरी एज अ भिजनरी पार्टमा कसरी जान सकिन्छ र कन्ट्र्याक्ट, किनभने कन्ट्र्याक्ट एकाउन्टेबिलिटीको हिसाबले पनि कसरी जान सकिन्छ र लङ टर्म डिटेल कसरी राख्न सकिन्छ भनेर एज कम्पनीको भित्र र कम्पनीको बाहिर कसरी हामी एज अ अपलिफ्ट गर्न सक्छौँ र एज अ सबै क्लाइन्टहरूलाई, किनभने IT industry भनेको अहिलेको मोडर्न ड्रेसमा सबभन्दा चलेको इन्डस्ट्री हो र अब आउने वर्षमा पनि IT industry अपग्रोइङ र अन डिमान्ड इन्डस्ट्री पनि one of the leading industry भनौँ न आउनेवाला छ। र हामी त्यसरी अब एज पूर्वमा चाहिँ अरू प्रोभिन्स हेरिकन अलिकति कम छ नि त, सो हामी त्यसलाई अब अपग्रेड कसरी गर्न सक्छौँ र हाम्रो प्रोभिन्सलाई एज अ टप लिडमा कसरी राख्न सक्छौँ भनेर त्यो भिजन लिएर गएको छौँ। र अब इन्टरनल कुरा गर्दाखेरि लगभग अरू प्रोभिन्सहरूभन्दा जस्तो हामी काठमाडौँ भ्यालीहरूतिर हेर्छौँ होइन, अपर्च्युनिटी ज्यादा छ, यहाँ अपर्च्युनिटी नहुने होइन, तर हामी अब कसरी त्यसलाई अगाडि बढाउँछौँ भन्ने फरक पर्छ। र लगभग थोरै थोरै कम्पनी हुन्छ नि त काठमाडौँ भ्याली हेरिकन, सो त्यो अनुसारले अलिकति जब अपर्च्युनिटी चाहिँ कम हुन्छ, तर हामी एज अबको एउटा माइलस्टोन राखेर 5 to 10 इयर्समा हामीले हेर्न सक्यौँ भने एउटा राम्रो भिजन छ प्रोभिन्स नम्बर 1मा पनि र नेपालको लिडिङ र नेपालमा पनि समग्रको कुरा गर्दाखेरि आइटीमा स्कोप चाहिँ राम्रो छ भन्न चाहन्छु म। र अर्को पोलिसी र पोलिसी भनेको इन्टरनल पोलिसी र एक्सटर्नल पोलिसी आउँछ, जुन चाहिँ हामीले क्लाइन्टसँग कस्तो पोलिसी राख्नुपर्ने र इन्टरनल स्टाफसँग कसरी पोलिसी राख्नुपर्ने, अनि त्यसपछि कतिको कन्ट्र्याक्टमा राख्नुपर्ने र कस्तो खालको पोलिसी राख्नुपर्ने, इन्टरनलमा गभर्मेन्टसँग भ्यालिड हुने पोलिसी राख्नु पऱ्यो, गभर्मेन्टले दिएको त्यसलाई रूपमा राखेर राख्नु पऱ्यो, र एक्सटर्नलमा हामीले अब कसरी चाहिँ राख्न सकिन्छ उहाँ र हाम्रो दुइटै सम्बन्धमा मिलेर। सो त्यो सबै कुरा as a long term visionary गएर एउटा अन डिमान्ड गएर कसरी राख्न सकिन्छ भनेर त्यसरी अगाडि बढ्छौँ।
अब यो हरेक आर्थिक वर्षहरूमा बजेटहरू छुट्टिने हुन्छ। त्यो बजेटहरू छुट्टिँदाखेरि चाहिँ वडा वडाहरूले आफ्नो वडाको बालबालिकाहरूलाई कम्प्युटर शिक्षाको लागि बजेट छुट्याएको हुन्छ, जसमा चाहिँ अब बेसिक हार्डवेयरदेखि सफ्टवेयरका कुराहरूलाई ट्रेनिङको रूपमा दिने गरी बजेट छुट्याएको हुन्छ। त्योबाट कामहरू भइरहेको हुन्छ। त्यसै गरी स्कुलहरूमा पनि अब कम्प्युटर सब्जेक्टहरू अब बच्चाहरूलाई 4-5 देखि नै लागू गरेको छ। त्यो हुँदाखेरि चाहिँ बच्चाहरूले राम्ररी प्राविधिक शिक्षाहरू पढ्न पाइरहेको अनुभूति भएको छ। धेरै प्राथमिकता दिएको त मैले पाएको छुइनँ, किनभने प्राथमिकता दिएको भए त अब 20वटा वडा छ इटहरीमा होइन, सबै वडाले अब प्राविधिक शिक्षाको लागि यसो बजेटहरू छुट्याउनु पर्ने हो, तर मैले त्यो पाइरहेको छुइनँ। कुनै कुनै वडाहरूले मात्रै त्यसरी बजेट छुट्याउनु भएको छ। प्राविधिक शिक्षालाई अगाडि बढाउनको लागि चाहिँ सबै वडाले बजेट छुट्याउनु पर्ने हो जस्तो मलाई लाग्छ। अब विद्यालयहरूलाई पनि अब छुट्टै बजेट त आएको हुन्छ। विद्यालयले पनि आफ्नो विद्यार्थीहरूलाई अब थ्योरी पढाइ हुँदाखेरि अब प्र्याक्टिकलको लागि पनि अब टिचरहरू त्यस्तो दक्ष हुनुहुन्न भने बाहिरबाट कुनै ट्रेनिङ सेन्टरहरूबाट प्रशिक्षकहरू ल्याएर ट्रेनिङ चाहिँ दिनुपर्ने जस्तो मलाई लाग्छ। उद्यमशीलतामा पनि अब मान्छेहरू अब थुप्रो व्यवसायहरू गर्नेहरू हुन्छ, उहाँहरूलाई पनि अब बेसिक एकाउन्टिङको नलेजहरू दिँदाखेरि त उहाँहरूले सानो बेसिक उहाँहरूको बेसिक नलेज त युज गर्नु सक्नुहुन्थ्यो हिसाब किताब राख्नको लागि बजेटहरू राख्नुपर्ने हो वडाहरूले होइन। त्यसै गरी विद्यालयहरूमा पनि अब विद्यालय स्तरबाट पनि यो ट्रेनिङहरूको चाहिँ बजेट छुटिनु पर्ने हो जस्तो लाग्छ।
हाम्रो यो संस्थाले चाहिँ हाम्रो प्राविधिक शिक्षामा इनोभेसनको रूपमा हामीले डिफ्रेन्ट सिस्टमहरू चाहिँ बनाइरहेछौँ, जुन अन्तर्गत प्रायः हाम्रो फोकस भनेको डिजिटलाइजेसन नेपालतिर छ, जुन अन्तर्गत जस्तो हाम्रो यो बस ट्रान्सपोर्टेसनको कुराहरू जुन हामीले काउन्टरमा गएर हामीले बस बुक गर्नुपर्ने कुराहरू छ, यसको लागि चाहिँ हामीले एप बनाएको छौँ। अब एप बसी बसी घरमै बसी बसी एपबाटै हामीले बस टिकटिङहरू चाहिँ गर्न सक्यौँ, यो एउटा इनोभेसन भयो। र अर्को चाहिँ हाम्रो यसलाई एज अ इनोभेसन लिने कि कसरी लिने, बट हामीले चाहिँ नेपालभरिको 12,000 भन्दा बढी स्टुडेन्टलाई चाहिँ नेपालकै सबसे सुपथ प्राइसमा चाहिँ क्वालिटी एजुकेसन पनि प्रोभाइड गरिरहेछौँ। जस्तो उहाँहरू प्रायः स्टुडेन्टहरूले खाजा खाने पैसामै पढ्न पाइरहनु भएको छ, 2 महिना 3 महिनाको तालिम कार्यक्रम। सो यो पनि गरिरहेछौँ। अहिलेको करेन्ट टाइम भनेको प्रायः हामीले सुनि नै रहेछौँ आइटीको टाइम भनेर, र यो टाइममा चाहिँ अहिले युवाहरूको रुचि चाहिँ एकदमै धेरै छ। जस्तो पहिला पहिला युवाहरूको रुचि भनेको चाहिँ तपाईँको इन्जिनियरिङ, डक्टरतिर भन्ने हुन्थ्यो, तर अहिले चाहिँ युवाहरूले चाहिँ होइन आइटीमा पनि करियर छ, आइटीमा पनि केही गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूको रुचि चाहिँ एकदमै माग्दो रूपमा छ। सो यो चाहिँ एकदम राम्रो क्वेसन छ। सो हामीले एट the end अब कोर्स पढिसकेपछि के भन्ने कुरा आउँछ। सो यही अन्तर्गत चाहिँ हामी डिजिटल पाठशालाले नेपालको सबैभन्दा बढी IT कम्पनीहरूसँग चाहिँ हामीले अर्गनाइजेसनहरूसँग, कुनै कम्पनी छन् कुनै अर्गनाइजेसनहरू छन्, उनीहरूसँग चाहिँ आबद्ध भएर पार्टनरसिप गरेको छौँ। र यो अन्तर्गत चाहिँ जस्तो हामीसँग कुनै विद्यार्थीले पढ्नुभयो भने चाहिँ हामी उहाँहरूलाई चाहिँ यो अर्गनाइजेसन, यो कम्पनीहरूमा चाहिँ रिफर गर्न सक्छौँ र उहाँहरूलाई चाहिँ अब त्यहाँ होइन हाम्रै कम्पनीमा काम गर्न मन छ भने पनि उहाँहरूको लागि चाहिँ हामी यहाँनिर रोजगारको अवसर पनि क्रिएट गर्दै आएको छौँ। र विगतको दिनमा हामीले 200 भन्दा बढीजनालाई चाहिँ रोजगारीकै रूपमा चाहिँ डिफ्रेन्ट कम्पनीहरूमा प्लेसमेन्ट पनि गरिसकेको छौँ। अब अन्तर्राष्ट्रिय प्रविधिहरूसँग चाहिँ हामी अपडेट भनेको हाम्रो प्रायः इन्टरनेटबाटै होइन्छ। सो हामी डेली इन्टरनेट अपडेट्सहरू, न्युजहरू हेर्छौँ, जस्तो फलानु देशमा चाहिँ के नयाँ इनोभेसन भयो त, नेपालमा हामीले त्यो गर्न सकिन्छ सकिँदैन, नेपालको हामी मार्केट रिसर्च गर्छौँ र फर्स्ट भनेको चाहिँ हामी इन्टरनेटबाटै हुन्छौँ र त्यस्तै गरी डिफ्रेन्ट रिसर्च पेपरहरू पनि पब्लिस भएको हुन्छ डिफ्रेन्ट फोरेन इनोभेटर्सहरूबाट, त्यो रिसर्च पेपरहरू पनि हामी रिड गरिकन चाहिँ हाम्रो अफिसलाई चाहिँ अप टु डेट राख्छौँ। हामीले आगामी दिनमा चाहिँ अब लगभग हामीले स्कुल लेभलबाटै नै तालिम आइटीको चाहिँ शिक्षा दिनुपर्छ भनेर हामीले स्कुललाई नै ग्रास लेभलबाटै टार्गेट गरेर चाहिँ डिफ्रेन्ट स्कुलमा निःशुल्क कार्यक्रमहरू लगिरहेछौँ, जुन चाहिँ completely private school plus government स्कुललाई निःशुल्क हुन्छ, होल फन्डेड बाई कम्पनी। र अब स्कुलबाट चाहिँ स्टुडेन्टहरूले सिक्न पाउनुभयो भने पछि 11-12 सक्दा उहाँहरू विदेशै जानुभयो भने पनि केही सिकेर जानुहुन्छ, हातमा सिप हुँदा फेरि अलिकति फाइदा हुन्छ भन्ने तरिकाबाट हामीले सोचेर चाहिँ स्कुल लेभलबाटै कार्यक्रमहरू लान आँटेको छौँ। प्रविधि शिक्षालाई दिगो बनाउन भनेको चाहिँ अब डिफ्रेन्ट फ्याक्टरहरूबाट चाहिँ डिफ्रेन्ट आवश्यकहरू छ, जस्तो हाम्रो गभर्मेन्ट सेक्टरबाट यसलाई अझै हामीले प्रमोट गर्न सक्यौँ, अवेरनेस क्याम्पेनहरू गर्न सक्यौँ, अझै यसलाई चाहिँ बुस्ट गर्न सक्यौँ भने गभर्मेन्ट सेक्टरबाटै यसलाई अझै माथि लान सकिन्छ। त्यस्तै गरी डिफ्रेन्ट स्कुल कलेजेसहरूले पनि आफ्नो स्टुडेन्टहरूलाई चाहिँ उहाँहरूले जे नै पढे पनि यदि आइटीको पनि शिक्षाहरू दिन सक्यो भने त्यहाँबाट पनि प्रमोट गर्न सकिन्छ। र लगभग IT चाहिँ हाम्रो एउटा कोर्स भन्दा पनि एउटा नेसेसिटीकै रूपमा चाहिँ हामीले लान सक्यो भने धेरै अगाडि बढ्न सकिन्छ। हाम्रो यो अहिले चाहिँ हाम्रो इटहरी उपमहानगरपालिकासँग सहकार्य छ, जुन अन्तर्गत चाहिँ हामीले डिफ्रेन्ट सरकारी स्कुलहरूमा चाहिँ निःशुल्क 2 देखि 3 दिने कार्यक्रमहरू चाहिँ लगिरहेछौँ, जुन कार्यक्रम अन्तर्गत एआईको शिक्षा, त्यस्तै साइबर क्राइमबाट कसरी बच्ने त्यो शिक्षा, आइटीमा करियर कसरी बनाउने त्यो शिक्षाहरू चाहिँ हामीले लगिरहेछौँ र यो एकदम मजाले गइरहेछ। हामीले 2-3 वटा स्कुलहरूमा अलरेडी गरि पनि सक्यौँ यो र स्टुडेन्टहरूबाट पनि राम्रै फिडब्याक आइरहेछ र नगरपालिका इटहरी उपमहानगरपालिकाबाट पनि पोजिटिभ रेस्पोन्स छ यो बाटोमा। अब यदि कोही युवाले चाहिँ आफ्नो यही प्रविधि शिक्षाबाट आफ्नो जीवन यापन गर्छु भन्ने लागिरहेछ भने यो चाहिँ गर्न सकिन्छ। हामीले पनि अहिले यहाँ गरि नै रहेछौँ अफिसमा, म लगायत हाम्रो 15 जना जति स्टाफले यहीँ अफिसमै बसेर यही आइटीकै फिल्डबाटै जीवन यापन गरिरहनु भएको छ, राम्रै कमाइरहनु भएको छ र यसमा राम्रो छ स्कोप। सो सुरुमा तपाईँले जस्ट IT के हो भनेर अलिकति तपाईँलाई सुरुमा अलिकति क्वेसन हुनसक्छ, त्यसको लागि चाहिँ एउटा कुनै राम्रो मेन्टरलाई पक्रेर उहाँबाट गाइडिङ लिएर तपाईँले चाहिँ यो फिल्डमा अगाडि बढ्न सक्नुहुन्छ। अन्तिममा लगभग हामीले डिजिटल नेपालको चाहिँ कल्पना गर्नुपर्छ, सबै कुरा डिजिटलाइजेसन हुनुपर्छ र हाम्रो कम्पनी खोलेदेखि नै डिजिटल पाठशाला भन्ने चाहिँ हामी डिजिटलाइजेसनमै लागि परेको छौँ। सो सानो सानो कुराहरू पनि हामी सरकारी कार्यालय गएर गर्नुपर्ने स्थिति छ, त्यो कुरा चाहिँ हामी सबै मोबाइलबाटै गर्न सकियोस्, घरबाटै गर्न सकियोस्, सबै कुरा चाहिँ डिजिटल होस्, सिस्टमेटिक होस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
नेपालमा हरेक वर्ष हजारौं युवा प्रविधि शिक्षातर्फ आकर्षित भइरहेका छन्। सरकारी र निजी दुवै तहका संस्थाहरूले सिपमुखी शिक्षा प्रणालीलाई प्राथमिकतामा राखेका छन्। शिक्षाबाट आत्मनिर्भरता हुनु नै प्रविधि शिक्षाको मूल लक्ष्य रहेको छ।
टेक्नोलोजी शिक्षाले युवाको सोच, व्यवहार र भविष्य बदल्दैछ। यसले सृजनशीलता, आत्मविश्वास र नव अवसरसँग युवालाई जोड्दै स्वरोजगार र आर्थिक सशक्तिकरणको मार्ग खोल्दैछ।
हामी सबैले प्रविधिलाई जिम्मेवारीपूर्वक उपयोग गरेर शिक्षा, रोजगारी र विकासका क्षेत्रमा योगदान गर्न सक्नुपर्छ। युवाको क्षमता देशको शक्ति हो र प्रविधि शिक्षाले अवसरमा रूपान्तरण गर्न सक्ने सबल माध्यम बनेको छ। युवा आवाजमा नयाँ विषय, नयाँ दृष्टिकोणका साथ भेट्ने नै छौँ। आजका लागि बिदा चाहन्छौँ। नमस्कार।